पानीको छाल जस्तै लाग्छ मलाई मान्छेको लहड। हेर्दा भयङ्कर, अत्यासलाग्दो, भावमा असाध्यै सुन्दर। पानीको छालबाट जोगिएर त्यसलाई सूक्ष्म तरिकाले नियाल्नुस् त, त्यसभित्रको सप्तरङ्गी घेरोले मनलाई कतिधेरै फुरुङ्ग बनाउँछ। पानीको त्यो छाललाई नियालिरहँदा आफूभित्रको सबै पीडाहरूलाई भुल्न सक्छौँ। शान्त समुद्रको त्यो छाल पृथ्वीमा कोरिएको सुन्दरताको एउटा मोहक चित्र भइदिएको छ। अनि मानिसको लहड, सारमा यसलाई हेर्दा यो त साँच्चै निकै भयङ्कर छ। यसले परिवारमा विखण्डन ल्याउन सक्छ, मानिसलाई निकै विक्षिप्त बनाउन सक्छ। तर यो मानिसको निकै सुन्दर स्वभाव पनि हो। त्यो लहडलाई एउटा उद्देश्य, सपना र प्राप्तिसँग जोडेर शान्त समुद्रमा उर्लिएको छाल जस्तै उचाइ दिन सकियो भने। दोलखा कालिञ्चोक गाउँपालिकाको एउटा युवालाई नियालिरहेको छु मैले, अभिनय कार्की। उमेर त्यस्तै 22-23 वर्ष। विभिन्न सामाजिक सञ्जालहरूमा गाउँका बेथिति विकृतिहरूलाई निकै खरो ढङ्गले उठाइरहेका हुन्थे। रेडियोतिर पनि बोल्ने रहर गरे क्यार। मलाई लाग्यो यी युवा निकै लहडी छन्। देशलाई एक फन्को। एक दिन त्यही युवा कापीका केही पाना अक्षरको योजनाले भरेर पत्रकारहरूसँग ठोक्किन आइपुगे। मेची महाकाली पैदल यात्रा गर्ने योजना थियो त्यो। हामी मध्ये धेरैले मनमा नै उडायौँ होला उसलाई, तर मुखै खोलेर हुँदैन भनेनौँ। सकेसम्म सबै साथीले साथ दिने वचन दियौँ। मैले केही साथीहरूलाई भने पनि अभिनयको योजना कठिन छ, तर यो केटो लहडी छ, गर्न सक्छ। पत्रकार जीवन गोकर्णहरूले सक्दो सहयोग गरे। नभन्दै अभिनयले मेची महाकाली पैदल यात्रा पूरा गरेरै छोड्यो। अभिनय यतिमै रोकिएनन्। उनको लहडी स्वभावले उद्देश्यको एउटा आकार ग्रहण गरिसकेको थियो। अर्को पटक दुरुस्त पहिलेकै कापीका थप पानाहरूमा त्यसै गरी अक्षरका योजना भरेर पत्रकारहरूसँग ठोकिन आइपुगे। यो पटक उद्देश्य केही बृहत थियो, योजना थप कठिन थियो, तर ठिटा लहडी छँदै थियो। हामीले हुन्न भनेकै भए पनि डेग चल्नेवाला थिएन। 100 दिनमा देशको 77 जिल्ला सदरमुकाम साइकल यात्राबाट तय गर्ने योजना रहेछ। हामीले यो पटक पनि उसै गरी उनको त्यो योजनालाई हार्दिकता साथ सदर गरिदियौँ। 100 दिनमा थप केही दिन तलमाथि भयो होला, तर 77 जिल्ला सदरमुकाम साइकल यात्राबाट तय गर्ने त्यो कठिन सपना पनि पूरा गरे अभिनयले। सदरमुकाम चरिकोटमा भेट हुँदा अभिनयले सुनाए, साइकल यात्रा कठिन थियो तर रोमाञ्चक र ज्ञानवर्धक। परिस्थितिबाटै प्रेरणा। यात्राको क्रममा धेरै ठाउँमा राष्ट्रसेवक, समाजसेवी, सञ्चारकर्मीले सहयोग गरेको सुखद खबर पनि सुनाए। केही जिल्लामा भने राष्ट्रसेवकको व्यवहार सोचे जस्तो राम्रो नलागेको गुनासो पनि सुनाए। तर स्थानीयको सहयोग, साथ, माया र उत्साह आफ्नो जीवनको अमूल्य सम्पत्ति बनेर ऊर्जा दिइरहेको अभिनयको कथन थियो। साँच्चै जो वास्तवमै जनता छन् उनीहरू त सधैँ सहयोगी र मायालु नै हुन्छन् नि। अभिनयको यात्रामा दिएको साथ मात्र होइन, देशको हरेक गाउँघरका जनताले उनलाई कुन कुरामा बिझाएका छन् र ठालु पल्टने त केही कथित नेता, धनाढ्य र सहरियाहरू मात्र हुन्छन्। अनेक थरीका यात्राहरूलाई एउटै धागोमा उन्न र सयपत्री माला जस्तै सुन्दर बनाउन अभिनयले नारा बनाएका छन्, परिस्थितिबाटै प्रेरणा अभियान। नारा स्वाभाविक र सत्य छ। हो त, मानिसले हरेक परिस्थितिमै एउटा परिवेश प्राप्त गर्छ अनि त्यही परिस्थितिले परिवेश अनुसारको प्रेरणा दिन्छ। मेची महाकाली पैदल यात्रामा एउटा परिस्थिति थियो। यात्राको क्रममा धेरै कुरा देखे, धेरै कुरा भोगे। परिस्थिति परिवेश बन्यो र एउटा प्रेरणा प्राप्त गरे। 77 जिल्लाको 100 दिने साइकल यात्राले एउटा परिस्थिति बनायो। यात्राको क्रममा लागु पदार्थ दुर्व्यसनी विरुद्ध युवा विद्यार्थीसँग छलफल गरे, बहस गरे र एउटा परिवेश खडा गरे अनि त्यहीँबाट एउटा प्रेरणा प्राप्त गरे। आजको योगदान पर्यटनको प्रवर्धन। परिस्थितिबाटै प्रेरणा अभियान अन्तर्गत अभिनयले तेस्रो योजना बुने र त्यसलाई नाम दिए आजको योगदान पर्यटनको प्रवर्धन। अभियानको तेस्रो योजना अनुसार 2079 6 गते दोलखाको प्रसिद्ध कालिञ्चोक मन्दिरबाट पैदल यात्रा सुरु गरेका छन् अभिनयले र यो यात्रा भीमेश्वर मन्दिर हुँदै सूर्योदयको मनोहर दृश्यका लागि कहलिएका इलामको श्री अन्तुमा पुगेर टुङ्ग्याउँदैछन्।
लहडी यो ठिटोको यात्राले उनलाई मात्र प्रेरणा दिएको छैन, हामी सबैलाई प्रेरणा दिएको छ। केही गरौँ, आफ्नो लागि गरौँ, समाजको लागि गरौँ अनि देशको लागि गरौँ। दोलखा महाभारत कालदेखिकै पवित्र भूमि। धार्मिक आस्थाको हिसाबले हेर्दा महादेव जन्मिएको भूमि दोलखा, राम सीताले विचरण गरेको भूमि दोलखा, पाँच पाण्डवले वनवासका केही पल बिताएको भूमि दोलखा हो। यही दोलखाको सांस्कृतिक धार्मिक वैभवहरूलाई सूर्यको पहिलो दर्शनसहित परिस्थितिबाटै प्रेरणा अभियानको सुन्दर सयपत्री मालालाई इलामको श्री अन्तुमा लगेर गाँच्दैछन् अभिनयले। सूर्योदयको पहिलो तप्काले चियाको तिनपाते मुनालाई सुनौलो रूप दिएको इलामको सौन्दर्य गौरीशङ्करको बाफिलो हिउँका भुवादार छिर्काहरूमा रमाउँदै दोलखाको देउलाङबाट महादेवले ध्यान दृष्टिबाटै हेर्ने सत्ययुगको परिवेशलाई अभिनयको यो कालिञ्चोक श्री अन्तु धार्मिक सांस्कृतिक यात्राले आधुनिकतामा रूपान्तरण गर्नेछ। प्रकृतिसँग मितेरी। हामी यात्रा गर्छौँ, साहित्य लेख्छौँ, सङ्गीत भर्छौँ। हामी भित्रको लहरले काम गर्छ यो सबै परिवेशलाई तयार गर्न। लहरले परिवेश खडा गरिदिन्छ। त्यो परिवेशलाई उद्देश्यमूलक र परिपक्व बनाउन यात्रामा होस् या साहित्यमा वा सङ्गीतमा प्राण भर्नुपर्छ। अभिनयले यात्राको क्रममा भ्लग भिडियो मार्फत धार्मिक सांस्कृतिक स्थल, ग्रामीण सामाजिक परिवेश तथा रहनसहन, प्राकृतिक सुन्दरता, जातीय विविधता सबै विषयलाई हरेक दिन सामाजिक सञ्जालमा देखाइरहेका छन्। उनको लहरले जन्माएको यो सुन्दर परिवेशमा उद्देश्यसहितको एउटा आकार बनेको छ। त्यो आकारभित्र कालिञ्चोक र भीमेश्वरको धार्मिक किंवदन्तीसँग श्री अन्तुको सूर्योदयमा खुलेको प्राकृतिक सत्यलाई जोड्नेछ। समुद्रमा छाल हरेक समय कहाँ आउँछ र? शान्त र अचल समुद्र धेरै काल छाल बिनै बगिरहेको हुन्छ। जतिबेला छाल आउँछ त्यसको सप्तरङ्गी सुन्दरताको चर्चा युगौं युग भइरहन्छ। मानिसमा दौडने लहरको जोड पनि उमेरसँग क्रमशः शिथिल बन्दै जान्छ। म आफैलाई अनुमान गर्छु, म भित्र अब हिम्मत, आँट र साहसको लहर दौडन छोडेको छ। म त अहिले जिम्मेवारी, विवशता र बाध्यताको बोझले यति धेरै थिचिएको छु कि कुनै नयाँ सिर्जना नै छैन म भित्र। हिँड्न खोज्दा पाइला पाइलामा तनावका अङ्कुशले जकडिन्छु म। लेख्न खोज्दा अक्षरले व्यवस्था कोरिरहेको हुन्छ मेरा हातहरूले। म अहिले निरीह छु, खोक्रो छु। अभिनयको लहरमा सिर्जना छ र उनको साहसले गति समातेको छ। यही गतिमा अगाडि बढेको उनको यात्राले प्रकृतिसँग, संस्कृतिसँग र सभ्यताको मितेरी लगाउँदैछ। परिस्थितिबाटै प्रेरणा लिने अभिनयको यो गतिले कालिञ्चोकको टाकुराबाट श्री अन्तुको सूर्योदय नियाल्ने ताकत मिल्नेछ। शुभकामना, शुभकामना। चिरञ्जीवी मास्के।